भेट मायाले हुन्छ। आज मलाई असाध्यै रमाइलो लागेको छ। हाम्रा कृष्ण कँडेलज्यूले यो संसार विश्वमा नचिनेको कोही छैन। उहाँले यो संस्कृतिको संरक्षण गर्ने काम मात्रै नभइकन नेपाल सरकारले पनि गर्न नसकेका हरेक कामहरू हरेक नेपालीहरूको घर घरमा दैलो दैलोमा पुगेर उहाँले गरिराख्नु भएको छ। उहाँको लागि भनेर आज अमेरिकादेखि नारायण राम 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 आछन् भेट्न। भनेदेखि हाम्रा राम प्रसाद खनालज्यू, उहाँको मुहार पनि हँसिलो, मान्छे पनि हेर्दा असाध्यै भाग्यमानी र हरेक वस्तुहरूले परिपूर्ण भएको नारायण राम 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 कति रमाइलो। आज हामीलाई कति रमाइलो। संस्कृति भन्ने क्षेत्रमा उहाँले स्थापना गर्नुभयो, यसको संरचना तयार पार्नुभयो र उहाँकै अध्यक्षतामा यो संसार यो ब्रह्माण्डमा नारायण बज्या छ घना। हाम्रो यो संस्कृतिलाई पनि, यो खैँजडी भजनलाई पनि अलि अगाडि बढाउन पर्यो भनेर आज दुई हात जोडेर कृष्ण कँडेलज्यूको नारायण राम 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 आछौँ हेर्न। नवविवाहित अहिले भर्खर विवाह भएको जोडी हाम्रो रविनज्यूको उहाँको दोरी हेरेर हामी छमछम नाच्छौँ। उहाँको नवविवाह भएको जोडीलाई नारायण दैव जोडा मिल्या छ। राम प्रसाद खनालज्यूको नेतृत्वमा यति ठुलो संस्कृति क्षेत्रमा ठुलो हजुरले योगदान गर्नुभएछ। त्यहीमा हाम्रा प्रिय दाजु कृष्ण कणेलज्यूको साथमा र हजुरहरूको साथमा यो देश नेपाल विश्वभरमा फैलिएको छ। यो कीर्ति नरैन कहिले नि मर्दैन।
बाध्यताले म भए परदेशी, म भए परदेशी, के गरेर गर्दैछौ गाउँ बेसी, देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। म भए परदेशी, म भए परदेशी, के गरेर गर्दैछौ गाउँ बेसी, देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। स्याबास। हे तिम्रै पिरले रोइरहन्थे दिनदिन, रोइरहन्थे दिनदिन, भेट्न पाए हुन्थ्यो नि एकछिन, देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। रोइरहन्थे दिनदिन, रोइरहन्थे दिनदिन, भेट्न पाए हुन्थ्यो नि एकछिन, देउरालीमा पिपल छायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। ए मनमाया बिताउनै गाह्रो भो मनमाया, पागल भए तिम्रै मायाले। हे म पनि त दिनदिनै रुन्छु, दिनदिनै रुन्छु, तिम्रै पिरले खान नि बिर्सिन्छु, देउरालीमा पिपल छायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिनदिनै रुन्छु, दिनदिनै रुन्छु, तिम्रै पिरले खान नि बिर्सिन्छु, देउरालीमा पिपल छायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। स्याबास। म्युजिक हाल्ने कि? हे बाँचे आउला म आफ्नो घरमा, म आफ्नो घरमा, छोरा छोरी छन् तिम्रै भरमा, देउरालीमा पिपल छायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। आफ्नो घरमा छोरा छोरी छन् तिम्रै भरमा, देउरालीमा पिपल छायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। टेलिभिजनको पर्दामा कार्यक्रम इन्द्रेणी हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरू, कृष्ण कणेलको छेउबाट राम प्रसाद खनाल तपाईहरुलाई दुई हात जोडेर हार्दिक नमस्कार ज्ञापन गर्दछ। कुनै दिन यही कृष्ण र यही रामप्रसाद यसै गरेर म मुख्य माइक्रोफोनमा हुन्थे भने कृष्ण कणेल मेरो साइडमा बसेर छोपिदिनुहुन्थ्यो वाद्यवादनमा, गीतमा, कार्यक्रममा। त्यही नेपाल टेलिभिजनको इतिहास ब्रेक गरेको कार्यक्रम लोकदोहोरीको एउटा अभिन्न अङ्ग मेरो प्यारो भाइ, मेरो प्यारो सहयोगी, मेरो प्यारो मान्छे, देख्दा पनि चिटिक्क। आज चाहिँ दौरा सुरुवालमा देख्न पाएको भए म अझै खुसी हुन्थेँ कृष्णलाई। अनि कृष्णलाई राधाको रूपमा जीवनभर साथ दिने मेरो प्यारो अर्को मान्छे प्रतिमा कणेल। त्यसै गरेर कुनै बेला लोकदोहोरीमा आज जसै गरी मलाई साथ दिने यो मेरी प्यारी बहिनी, मोटी भएर मात्रै उमेर गएको जस्तो, तर उमेर गएको छैन, यो मेरी प्यारी बहिनी मनमाया। त्यसै गरेर उतापट्टि रहेका मेरा बहिनीहरू जसले इन्द्रेणी कार्यक्रम मार्फत आवाजको जादु छोडिरहनु भएको छ संसारभरि, यस्ता बहिनीहरू अब आशाको त के कुरा गर्नु, ऐ दोहोरी हेरे आशा पार्यौ निराशा भन्नुपर्ने भयो है। त्यसै गरेर अरू सबै सबै। अनि यतापट्टि हाम्रो भाइको अरू त केही थिएन, भर्खर बिहा भएको छ, बुहारी अगाडि केही भन्दिन भएन रबिनलाई, तर दाम्पत्य जीवनको शुभकामना भन्दै अहिलेको दोहोरीमा असाध्यै चलेको भाइ रबिन नवीन त्यही लोकदोहोरी कार्यक्रमको अर्को अभिन्न अङ्ग हो, सहयोगी हो, उत्पादन हो। आज मसँग मेरो साइडमा राइट ह्यान्ड साइडमा बसिरहेको छ। उतापट्टि श्रीरामजी, असाध्यै मिठो स्वर, मलाई त्यही बेला पनि लोकदोहोरी कार्यक्रममा सधैँ गाएर साथ दिने श्रीरामजी। यस्ता यस्ताका बिचमा छु म, तर मैले नेपाल टेलिभिजनको लोकदोहोरी भन्न पाउँदिनँ। आज मैले भन्नुपर्छ, कार्यक्रम इन्द्रेणीको पर्दामा हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरू फेरि पनि नमस्कार। पछाडिपट्टि बाँसुरी कति मिठो, विक्रम पछाइ। यतापट्टि मैले साह्रै माया गर्ने मेरो साथी, जसलाई मान्छे गोरो भए पनि मैले कालो भन्ने गरेको छु। रेडियो नेपालमा होस् या नेपाल टेलिभिजनमा मसँग थुप्रै गीतहरूमा कृष्णको सारङ्गी सधैँ साथ दिने सारङ्गी थियो। यतापट्टि खगेन्द्र विश्वकर्माजीको यो हार्मोनियमको मिठो धुन, यतापट्टि मादलमा पूर्ण कणेल, अनि यतापट्टि अर्को मादलमा रूपक गिरीजी, यता ढोलकमा लक्ष्मी प्रसाद घिमिरे, यस्ता यस्ता हस्तीहरू इन्द्रेणी कार्यक्रम अमेरिकामा हेर्दै उहाँहरूको वाद्यवादन सुन्दै आफैलाई गाउन मन लाग्ने, के गर्ने, तर एक्लै गाएर भएन। कृष्ण यो कलियुगको कृष्ण हो या पुरानो त्यो युगको कृष्ण हो, मलाई कन्फ्युज छ। तर यो कृष्णको बारेमा मैले यति मात्रै भन्छु, यही कृष्ण हो, यही कृष्णको यो टिम हो जसले आज नेपालमा लोकदोहोरीलाई थामेको छ। जुन दिन मैले नेपाल टेलिभिजन छोडेर अमेरिकातिर लागेँ, बाध्यताले म भएँ परदेशी। म परदेशी भइसकेपछि मेरो बिँडो थाम्दै मेरो अभिन्न अङ्ग, मेरो सहयोगी, त्यही लोकदोहोरी कार्यक्रमकै एकजना प्रोडक्ट कृष्ण कणेलजीले जसरी लोकदोहोरीलाई थामिदिनु भयो, त्यो थामाइले आज देशमा त्यो लोकदोहोरी सँगसँगै इन्द्रेणीको बहारले जताततै छोएको छ। म त्यही भनौँ होइन कृष्ण?
एकदम एकदम।
पुराना दिनहरू सम्झिनुहोस् त।
वास्तवमा पुरानो दिन मलाई पहिला देउसी खेल्दाखेरिको याद आउँछ। सायद भैँसीपाटीमा हो। म पहिलोचोटि पल्टनबाट ट्रेनिङ गरेर भर्खरै आइराखेका थिएँ।
54-55 सालतिर।
गुरुप्रसाद पौडेलजी सधैँ हुनुहुन्थ्यो, बिहान फोन गर्ने, ल रामप्रसाद खनालले आज बोलाउनु भएको छ है, आज जानुपर्छ भनेर उहाँले सिधै फोन गर्नुहुन्थ्यो। हामी जान्थ्यौँ, छेउमा बस्दा पनि यति ठुलो गर्व लाग्थ्यो कि त्यतिखेर। वास्तवमा म नेपाली सेनाको मान्छे, त्यतिखेर समय मिलाउन पनि गाह्रै थियो। टक्क उहाँले म जाँदा बित्तिकै तपाईँको पालो यतिखेर, यो देउरालीमा पिपल छायाले सायद म बसेको गीत हो यो, म छेउमा बसेको छु यसमा। र अनगिन्ती गीत आज नेपाली लोकदोहोरी क्षेत्रलाई सहरमा ल्याएर सहरबाट नेपाल टेलिभिजन मार्फत प्रत्येक बिहिबार 7:30 प्रत्येक मानिसहरू लोकदोहोरी हेर्न टेलिभिजनमा टाढा टाढाबाट आफ्नो घरबाट कसो घरमा टिभी छ त्यहाँ आउनुहुन्थ्यो। आज त्यस्तो कार्यक्रमका निर्माता, आजको यो लोकदोहोरी क्षेत्रका त्यस्ता परिकल्पनाकार आदरणीय रामप्रसाद खनाल, यहाँलाई जति सम्मान गर्दा पनि यो क्षेत्रले कमै हुन्छ। त्यसकारण म नतमस्तक छु। तपाईँको त्यो बेलाको साथ, हुन त आजकल त मान्छेले मान्छेलाई बिर्सन्छन्, यति धेरै अहिलेको कलाकारहरू हामी लोकदोहोरीमा गएर गीत गाउँदा चाहे महिनामा एक दिन होस् चाहे वर्षमा एक दिन गाउँदा पनि हामीलाई 10वटा एल्बम निकाले भन्दा बढी हुन्थ्यो। सायद अहिले इन्द्रेणीमा आएर गाउँदा मानिसलाई जस्तो संसारभरि मोह छ, त्यो बेलामा त एउटाभन्दा अर्को विकल्प थिएन।
त्यसकारण तपाईँलाई हृदयदेखि सम्मान छ। मलाई लाग्छ रामप्रसाद खनाल अमेरिका गइसकेपछि म नेपाली सेनामै थिएँ, विश्व सामाजिक सञ्जालमा गइराख्दा संस्कृति मर्ने तीव्र समस्या थियो, किनभने व्यावसायिक सङ्गीतले पेलिराखेको थियो। त्यतिखेर मैले रामप्रसाद खनाललाई सम्झेँ, सबै अग्रजहरूलाई सम्झियो। यसरी जानुपर्छ भन्दा ऊ बेलामा हप्तामा एक दिन हुन्थ्यो। आजभन्दा 13 वर्ष पहिलाबाट प्रत्येक दिन बाजागाजा राखेर कार्यक्रम यहाँ आएँ। आज म सबभन्दा खुसी केमा छु भने रामप्रसाद खनाल जो लोकदोहोरीलाई नेपाल टेलिभिजन मार्फत विश्वभरि पुर्याउनु भयो, उहाँले नै लोकदोहोरीको इन्द्रेणीलाई यति बुझेको हुँदा म धन्य, म भगवान् गणेशको अघि पछि परिक्रमा गरे जस्तो छु।
आदरणीय दर्शक महानुभावहरू, म अहिले परदेशमा छु, परदेशबाट घरदेशमा आएको छु। मेरो उत्तराधिकारी जो 25-30 वर्ष अगाडिदेखिको उत्तराधिकारी, जसले अहिले लोकदोहोरी थामेको छ देशमा, त्यो थाम्ने उत्तराधिकारीको प्रशंसामा मैले यदि बोल्न कन्जुसाइ गरेँ भने मलाई पाप लाग्छ। र अहिले जसले जेसुकै भनोस्, हजार सङ्घ संस्थाहरू छन्, सयौँ त्यस्ता विभिन्न सङ्घ संस्थाहरू छन्, तर कृष्ण कँडेलको टिम र इन्द्रेणीको टिम एउटा यस्तो संस्था भएको छ, यो आफैमा अर्को प्रज्ञा प्रतिष्ठान भएको छ। अस्ति मैले कृष्णले मलाई बन्दै गरेको स्टुडियोमा लैजाँदा म भाव विह्वल भएँ। मलाई त्यो स्टुडियो बन्दै गरेको त्यहाँको प्रारूप कृष्णले जब मलाई व्याख्या गर्नुभयो, म असाध्यै भावुक भएँ। र मैले संसारभरि रहेका मेरा दर्शकहरूलाई, मेरा श्रोताहरूलाई, हरेक नेपाली जनजनहरूलाई यो आग्रह गर्न चाहन्छु, नेपाल सतीले श्राप गरेको देश भनिन्छ। यहाँ राम्रो काम गर्नेलाई सधैँ खेद्ने चलन छ। यो खेद्ने क्रम बन्द भएन भने यो कृष्ण कँडेल र यो इन्द्रेणी पनि हिँड्यो भने, मेरो सँगसँगै हिँड्यो भने के होला? म त हिँडेँ, तर म फर्किने दौडमा छु, त्यो दिन पनि आउला। र अहिले मेरो बिँडो थाम्ने, मेरो विरासत थाम्ने इन्द्रेणी कार्यक्रम कृष्ण कँडेल र कृष्ण कँडेललाई हरेक कुरामा साथ दिने प्रतिमा कँडेल जो व्यवस्थापक हुनुहुन्छ, उहाँहरूको म जतिसुकै प्रशंसा गरे पनि कमै हुन्छ। र यो टिम मनमाया बहिनी लगायतका यो इन्द्रेणीका जो वाद्यवादकदेखि चाहिँ टिमहरू हुनुहुन्छ, सदैव साथ रहिरहोस् म यही कामना गर्दै उत्तराधिकारीलाई उहाँले नै लगाइदिएको सम्मान स्वरूप मलाई लगाइदिएको यो माला मैले उहाँलाई नै
निश्चल सिलवालको टिमले जुन बाटैबाट चुड्कासहित रामप्रसाद खनाल र रबिन लामिछानेको जुन नवदम्पति थियो उहाँलाई सम्मान गर्दै ल्याउनु भयो। रामप्रसाद खनाललाई जुन सम्मान गर्ने हिसाबले उहाँहरू मलेखुदेखि आउनु भएको छ। नवीन पौडेल भाइ, तपाईँको दाइ गुरु र म साँच्चै लोकदोहोरीमा साह्रै साथ दिन्थ्यौँ। खड्क गन्धर्वजी उहाँलाई पनि सम्झन्छु, उतिखेर खुब साथ दिने।
त्यतिखेर लोकदोहोरीमा चाहिँ साह्रै खट्ने। दर्शक महानुभावहरू, कृष्णजीलाई मैले आफैले रोकेँ। मैले नेपाल टेलिभिजनमा 10-12 वर्षसम्म यो अहिले उहाँले गरे जस्तै यो अभियान पहिला छेडेको अभियान हो र त्यसमा पनि उहाँले चाहिँ अहिले सामाजिक जुन सहयोगको हात अगाडि बढाउनु भएको छ, हामीले त्यो बेला त्यो गर्न सकेका थिएनौँ। हामीले लोकगीत र दोहोरी गीतलाई अगाडि बढायौँ। तर कृष्णजी तपाईँ महान हुनुहुन्छ, तपाईँको टिम महान छ, जसले देशव्यापी रूपमा यसरी घुमेर बाढी पीडितदेखि लिएर बिरामीहरूदेखि लिएर असहायहरूदेखि लिएर रोगी बिरामीहरूदेखि लिएर जे गरिरहनु भएको छ नि, त्यहाँभन्दा ठुलो परोपकार, त्यहाँभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन। र तपाईँको टिमलाई तपाईँ त मुख्य नै हुनुभयो, तपाईँलाई त जति प्रशंसा गरे पनि कम हुन्छ। र तपाईँका सहयोगी सबै हातहरूलाई, तपाईँका सहयोगी सबै टिमका मेम्बरहरूलाई म अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट पनि शिर निहुर्याएर म मेरो आज अनुज, तर अनुजको पनि काममा अग्रजहरूले शिर निहुर्याउनु पर्छ भाइ, म आज शिर निहुर्याएर यो तपाईँको महानतालाई चाहिँ म अभिनन्दन गर्न चाहन्छु। र यसै सन्दर्भमा यस्तो महान अभियान एउटा कार्यक्रम मार्फत छेड्ने मान्छेलाई म परदेशमा बस्ने मान्छेले के गर्न सक्छु र अरू, म आफै परदेशमा छु, घरदेशमा आएको बेला एउटा सम्झिने मन त छ, त्यही सम्झिने मनलाई मैले आज यहाँ प्रस्तुत गर्दैछु। यस्ता महान हस्तीको जोडी र यो जोडीमा पहिलो नम्बरमा त कृष्ण हो, तर कृष्णको पछाडि राधाको भूमिका यति महत्त्वपूर्ण हुन्छ। त्यसकारणले मैले राधालाई आज पहिला सम्मान गर्न चाहन्छु अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट। यो अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट यो विशेष किसिमको सम्मान हो। परदेशमा बसेका अग्रजहरू अनुजहरूप्रति पनि गर्व गर्छन्, यो अरूले पनि सिकुन्। अनुजले अग्रजको सम्मान मात्रै होइन, अग्रजहरूले पनि अनुजहरूलाई गर्ने माया र सम्मान पनि हुन्छ। त्यसैको एउटा चिनो हो यो। राधाको कृष्णलाई सम्झिँदैछु। इन्टरनेसनल आर्टिस्ट फोरम, अन्तर्राष्ट्रिय कलाकार मञ्च, केन्द्रीय समिति अमेरिका, दशकको लोकदोहोरी तथा सामाजिक सम्मान तथा पुरस्कार, दशकको लोकदोहोरी तथा सामाजिक हिरो। मैले नेपाल टेलिभिजन र लोकदोहोरी छोडेपछि जब म अमेरिका गएँ, अमेरिका गइसकेपछि यो गएको विगत 10 वर्षमा नेपालमा दोहोरीलाई थाम्ने, लोकगीतलाई थाम्ने, कला र सङ्गीतलाई थाम्ने यो दशकको लोकदोहोरी तथा सामाजिक हिरो सम्मान तथा पुरस्कार हो। र अन्तर्राष्ट्रिय कलाकार मञ्चले 50,000 नगद पुरस्कार सहित, 50,000 नगद पुरस्कार सहित यो दशकको लोकदोहोरी तथा सामाजिक हिरो सम्मान मैले आज मेरै उपस्थितिमा मेरै हातबाट मेरै अनुजलाई यसरी उत्तराधिकारीको रूपमा मैले जुन सुम्पिन पाएको छु, मलाई गर्व लागेको छ। कृष्ण, मेरो छाती फुलेको छ, म धेरै बोल्न सक्दिनँ। र यस्ता केही गरौँ भन्ने मान्छेहरूलाई कृपया खुट्टा नतानिदिनु होला। कृपया यस्तो टिम, यो टिम बोकेर म 74 जिल्ला हिँडेको थिएँ, अहिले त देशमा 77 जिल्ला छन् क्यारे। कृष्णले त मैले भन्दा पनि बढी भ्याइसक्यो। म 74 जिल्ला पुगेको थिएँ, कृष्णले सम्पूर्ण देश भ्याएर विदेश पनि हिँडिरहेको। त्यस अर्थमा पनि मैले मेरो अनुज भए पनि मैले झनै सम्मान दिनुपर्छ। र यस्ता अनुजहरू थुप्रै उत्पादन हुन् र भोलि थुप्रै कृष्णहरू जन्मिउन्, थुप्रै प्रतिमा कणेलहरू जन्मिउन्, जसलाई यस्तो सामाजिक सेवा गर्न मन लागोस्, गीत सङ्गीतको क्षेत्रमा काम गर्न मन लागोस् अनि देशव्यापी रूपमा पुग्न मन लागोस्। यस्ता कुराहरूमा कहीँ कतै कसैले बाधा अडचन ल्याइदिने काम नगर्नुहोला। मैले तपाईँहरूसँग आग्रह गरेँ। सकिन्छ मुक्त कण्ठले प्रशंसा गरिदिनुहोस्, ऊर्जा दिइदिनुहोस्। सकिँदैन कृपया साइलेन्ट रहिदिनुहोस्, गर्न दिनुहोस्। यसै गरेर यदि प्रतिभाहरू पलायन हुँदै जाने हो भने भोलि फेरि खडेरी पर्नेछ। म त फर्किँदैछु देशमा केही गर्नका लागि, छिट्टै आउने क्रम मेरो त्यो क्रममा छु म, तर म चाहदिनँ यस्ता कृष्णहरू, यस्ता प्रतिभाशाली कलाकारहरू पलायन नहुन्, विदेश म जस्तै बाध्यताले म भएँ परदेशी भनेर गीत गाउन नपरोस्। म यही आग्रहका साथ यो सम्मान अर्पण गरेँ। र मैले यो बोल्दा बोल्दै हरेक इन्द्रेणीका हरेक मेम्बरहरूको लागि मैले सम्मान स्वरूप प्रमाणपत्र बनाएको छु। कार्यक्रममा अहिले म यो कार्यक्रम पश्चात मैले हस्तान्तरण गर्ने नै छु। सबैलाई मैले सम्झेको छु, मैले हस्तान्तरण गर्नेछु। र यो अहिले चाहिँ हामी छोटो कार्यक्रममा मैले सबै कुरा अटाउन नसकेकोमा क्षमा याचना गर्दै फेरि पनि नेपाल टेलिभिजनको लोकदोहोरी कार्यक्रम, त्यही लोकदोहोरी कार्यक्रमका उत्पादन, त्यही लोकदोहोरीका एउटा अभिन्न अङ्ग, एउटा सहयोगी मेरो प्रिय भाइ, मेरो प्रिय अनुज कृष्ण कणेललाई आज फेरि पनि खुल्ला हृदयले मैले सम्मान गरेँ। Thank you.
आज हामी निकै खुसी छौँ, किनभने रामप्रसाद खनालले यो हामीलाई सम्मान मात्र गरिराख्नु भएको छैन, अझ बढी गर्नुहोस् है, अझ बढी खोट्नुहोस्, अझ बढी सबैलाई समेट्नुहोस्, तपाईँको जिम्मेवारी धेरै भनिराख्नु भएको छ। मलाई लाग्छ नेपाली लोकदोहोरीको लाइभको हिरो रबिन लामिछाने यहाँ हुनुहुन्छ। रबिन भाइसँग हाम्रो पटक पटक कुरा भइरहेको छ। सम्पूर्ण देशका हरेक क्षेत्रका व्यक्तिलाई हामी यो इन्द्रेणीलाई वास्तवमा तालिम केन्द्र पाठशाला जस्तो बनाउनेछौँ।
जति पटक नेपाल आउँछु म, उहाँले मेरो घरमै गएर मलाई हार्दिकताका साथ हामीले चाहिँ इन्द्रेणी कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छौँ, तपाईँलाई अभिनन्दन गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ भन्नुभयो। आज मैले ट्रेन बदल्नुपर्छ भनेर हिजो राति मात्रै म मेरो परिवार सबै हामी बिरामी छौँ अहिले। म आफै एन्टिबायोटिक औषधि खाएर मेडिसिन खाएर हिँडिरहेको छु, मेरो श्रीमती बिरामी छन्। हिजो राति 9:30 बजे आएर मलाई भन्नुभयो भोलि तपाईँको विशेष अभिनन्दन कार्यक्रम छ, आइदिनु पर्यो। मैले भने यो अहिले त म यहाँ छैन, मैले यस्ता सम्मान अभिनन्दनहरू मैले धेरै पाइसकेको छु, तर मैले तपाईँलाई गर्नुपर्छ भने उहाँले अप्ठ्यारो मान्नुभयो। होइन, मेरै कार्यक्रममा आएर मलाई नै अभिनन्दन सम्मान गर्दाखेरि मलाई अप्ठ्यारो हुन्छ हजुर, हामीले त तपाईँलाई गर्ने भन्नुभयो। मैले भने नो, हामीले ट्रेन बदल्नुपर्छ, हामीले राम्रो कामको सुरुवात गर्नु चाहिँ पर्छ भनेर मैले उहाँले मलाई गर्न लागेको अभिनन्दन सम्मान मैले आफैले रोकेर, होइन कृष्ण, मैले आफैले रोकेर आज खुल्ला हृदयले मैले इन्द्रेणीको यो समस्त टिमको अभिनन्दन हो, कृष्ण हेड हो अघि, र टिम बिना कहिल्यै पनि केही हुँदैन र टिममा रहेका मान्छेहरूलाई कसरी भड्काइन्छ, कसरी चाहिँ पछाडिबाट चाहिँ लगाइन्छ त्यो पनि म राम्रोसँग बुझ्छु। तर मैले अहिले पनि मेरो अगाडि रहेका टिममा रहेका सम्पूर्ण भाइ बहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु, एउटा अग्रजको नाताले तपाईँहरूभन्दा दुई चारवटा भोटा पहिल्यै मैले फटालिसकेको छु, त्यस कारणले कसैका कुरा सुनेर होइन, कुनै कुरा कन्फ्युजन भयो भने अगाडि बसेर कुरा गर्नुहोला। तपाईँहरू मिलेर अगाडि बढेको हेर्न चाहन्छु। मनमाया, त्यो बेलाको मनमाया आज पनि त्यही मनमाया छ। उसको स्वरको त्यो जुन जादुमय जुन प्रस्तुति छ, सम्पूर्ण वाद्यवादकहरूको प्रस्तुति छ, अरू बहिनीहरूको त्यस्तै राम्रो छ। यस्तो टिम, यो टिममा कहीँ कतै कसैले भाँजो नहालिदियोस्, कसैको आँखा नलागिदियोस् र यस्ता नयाँ पिँढीका भाइ बहिनीहरू आएर यी नवीनहरू, रबिनहरू लगायतका अहिले जति पनि आएका भाइ बहिनीहरू छन्, यस्ता पनि जोडिँदै जाउन् इन्द्रेणीमा। र नेपाल टेलिभिजनको लोकदोहोरी कार्यक्रम, त्यही लोकदोहोरी कार्यक्रममा पहिलो टेक लिएका, पहिलो पटक स्क्रिन मा आएका कैयौँ कलाकारहरू, उहाँहरू असाध्यै श्रद्धा गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू सबैलाई पनि म सम्झन चाहन्छु आज। तर केही यस्ता कृतज्ञ भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू आफै भए जस्तो गर्नुहुन्छ। मेरो सिद्धान्त के हो भने मलाई जसले पहिलो टेक दियो त्यो मेरो गुरु हो, जसले मलाई पहिलोचोटि स्क्रिन फेस गरायो त्यो मेरो गुरु हो। मैले धेरैलाई, म धेरैको गुरु पनि भएको छु र कृष्णले मैले भन्दा धेरै चेलाहरू उत्पादन गरेको देखेको छु। ती सबैलाई पनि कृपया आफ्ना अग्रजहरूलाई, आफूलाई बेलामा टेक दिनेहरूलाई, स्क्रिनमा चाहिँ फेस गराउनेहरूलाई सम्झेन नछाड्नु होला, नभुल्नु होला। गुण सधैँ कसैले गुण लगाउन सकिँदैन। यदि तपाईँहरूले उहाँलाई सम्मान गर्नुभयो भने भोलि तपाईँहरूलाई पनि अर्को तपाईँहरूभन्दा जुनियरले सम्मान गर्ने दिन आउँछ। आज मैले जुन सम्मान मैले पाइरहेको छु त्यो मैले हिजोको कर्मको फल मैले पाइरहेको छु। कृष्णले अहिले गरिरहेको कर्मको फल पाइरहनु भएको छ। म त्यस्तो कुरामा म विश्वास गर्छु। अग्रजलाई सम्मान, अनुजलाई माया, स्नेह अनि मिलेर अगाडि बढ्नुमै ताकत छ। त्यो ताकतले लोकदोहोरी फर्स्ट आओस्, सुमधुर होस्, राम्रो होस्, न कि लोकदोहोरी फोहोरी नहोस्। आदरणीय दर्शक महानुभावहरू, मैले फेरि कृष्णजीलाई साइडमा राख्दै आज अर्को एउटा भजन, जुन भजन नेपाल अधिराज्यभर हरेक मन्दिरहरूमा बज्छ, रेडियोहरूमा बज्छ, टेलिभिजनहरूमा बज्छ र हाम्रो आस्थाको धरोहर पशुपतिनाथमा पनि बज्छ। मेरो त्यो एउटा भजन प्रस्तुत गर्न गइरहेको छु। आइदिनुहोस् न शिवजी पार्वतीको साथमा, आइदिनुहोस् न शिवजी पार्वतीको साथमा, सधैँभरि जीवनमा शिव, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा शिव, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा शिव, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा शिव, सधैँभरि जीवनमा।
न कृष्णजी राधाजीको साथमा, आइदिनुहोस् न कृष्णजी राधाजीको साथमा, सधैँभरि जीवनमा राधा सधैँभरि जीवनमा, सधैँभरि जीवनमा राधा सधैँभरि जीवनमा, सधैँभरि जीवनमा राधा सधैँभरि जीवनमा, सधैँभरि जीवनमा राधा सधैँभरि जीवनमा। स्याबास। आइदिनुहोस् न रामजी सीताजीको साथमा, आइदिनुहोस् न रामजी सीताजीको साथमा, सधैँभरि जीवनमा सीता सधैँभरि जीवन, सधैँभरि जीवनमा सीता सधैँभरि जीवनमा, सधैँभरि जीवनमा सीता सधैँभरि जीवनमा, सधैँभरि जीवनमा सीता सधैँभरि जीवन। आइदिनुहोस् न लक्ष्मीजी धन धान्य बनाउन, आइदिनुहोस् न लक्ष्मीजी धन धान्य बनाउन, सधैँभरि जीवनमा लक्ष्मी सधैँभरि जीवनमा, सधैँभरि जीवनमा लक्ष्मी सधैँभरि जीवनमा, सधैँभरि जीवनमा लक्ष्मी सधैँभरि जीवनमा, सधैँभरि जीवनमा लक्ष्मी सधैँभरि जीवनमा। आइदिनुहोस् न सरस्वती सबका मुख मुखमा, आइदिनुहोस् न सरस्वती सबका मुख मुखमा, सधैँभरि जीवनमा सरो सधैँभरि जीवनमा, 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 सधैँभरि जीवनमा सरो सधैँभरि जीवन। देवी देवता सम्झ अनि धर्म गर जीवनमा, देवी देवता सम्झ अनि धर्म गर जीवनमा, पाप होइन सबैले कर्म गर्न सिक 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 जीवन। स्याबास। दर्शक महानुभावहरू, आज इन्द्रेणी कार्यक्रममा छु। कृष्णका अगाडि राम छ। कुनै बेलाको अनुज आज यो कार्यक्रमको हेड हो, तर आज हेडलाई साइड लगाएर यो माइक्रोफोन चाहिँ जमाएर बसेको छु। त्यसमा पनि गर्व लाग्छ। त्यति गर्ने हैसियत त छ नि है कृष्ण।
एकदम एकदम 100।
अब मनु बहिनी, मैले लोकदोहोरी कार्यक्रम सञ्चालन गर्दा नेपाल टेलिभिजनमा अन्तिम अन्तिम बेला आइपुगेकी मनमाया अहिले पनि मनमायाको रूपमा देशव्यापी रूपमा छाउने यी मनमाया, कृष्णा लगायतका बहिनी, अमृता बहिनी लगायतका बहिनीहरूले अब साथ दिनुहुनेछ। हामी एउटा दोहोरीमा जान्छौँ, दोहोरीलाई रमाइलो बनाउने गरी जान्छौँ। आज मैले मात्रै गाउँदै छैन, रबिन भाइले साथ दिनेछन्, नवीनले साथ दिनेछन्, श्रीरामजी मेरो पुरानो मित्र उहाँले साथ दिनुहुनेछ र स्वयं आज राधाको कृष्णले पनि मसँग गाउनुपर्छ है। मेरो अगाडि कस्तो गाउने म पनि हेर्छु नि। आज मैले छत्रलाई मिस गरिरहेको छु। मान्छे देख्दा सानो सानो तर असाध्यै प्रतिभाशाली भाइ, भूमिका चाहिँ उस्तै राम्रो गायिका, यस्ता भाइ बहिनीहरू फेरि डान्सको लागि अगाडि चाहिँ हुनुहुन्छ।
युवराज चौलागाई।
युवराज चौलागाईदेखि लिएर यो सम्पूर्ण टिम, सबै टिमलाई, इन्द्रेणीको टिमलाई आज साथ दिएकोमा धेरै धेरै धन्यवाद। अब हामी चाहिँ दोहोरीमा जाँदैछौँ। हे तिमीले भन्थ्यौ नजाऊ दाइ विदेश, नजाऊ दाइ विदेश, केही काम गरी बस न स्वदेश, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। नजाऊ दाइ विदेश, नजाऊ दाइ विदेश, केही काम गरी बस न स्वदेश, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे चेलासँग दोहोरी गाउनु भो, दोहोरी गाउनु भो, खुसी लाग्छ फर्केर आउनु भो, छाता ओझेल पारिदेऊ फर्के झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। दोहोरी गाउनु भो, दोहोरी गाउनु भो, खुसी लाग्यो फर्केर आउनु भो, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे लोकदोरीकै मान्ने र गुन्ने हो, मान्ने र गुन्ने हो, दाइ गएसी नेपालै सुन्ने भो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। मान्ने र गुन्ने हो, मान्ने र गुन्ने हो, दाइ गएसी नेपालै सुन्ने हो, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे सुन्नुस् दाजु, यो कुरा साँचो छ, यो कुरा साँचो छ, लोकदोरीलाई राम प्रसाद खाँचो छ, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। यो कुरा साँचो छ, यो कुरा साँचो छ, लोकदोरीलाई राम प्रसाद खाँचो छ, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन
ओर्तिर सरेर, ओर्तिर सरेर, यतै राखौँ नजाने गरेर, छाता ओझेल पारिदेऊ भर्खे झरीमा। हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ओर्तिर सरेर, ओर्तिर सरेर, यतै राखौँ नजाने गरेर, छाता ओझेल पारिदेऊ भर्खे झरीमा। हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे रुन्छन् यता ठुली र सानो, ठुली र सानो, हे बिन्ती गर्छु फर्केर नजानु, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ठुली र सानो, ठुली र सानो, बिन्ती गर्छु फर्केर नजानु, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे पर्न नदेऊ इन्द्रेणी छाया, इन्द्रेणी छाया, राम प्रसादजी कृष्ण रमन माया, छाता ओझेल पारी देऊ बर्खे झरीमा। हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। इन्द्रेणी छाया, इन्द्रेणी छाया, राम प्रसादजी कृष्ण रमन माया, छाता ओझेल पारी देऊ बर्खे झरीमा। हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे आँसु आउँछ सम्झिँदाखेरि नि, सम्झिँदाखेरि नि, गाउन मन छ हजुर फेरि नि, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। सम्झिँदाखेरि नि, सम्झिँदाखेरि नि, गाउन मन छ हजुर फेरि नि, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे सम्झन्छु म ती दिनमा गाएको, ती दिनमा गाएको, त्यही भएर त म यहाँ आएको। छाता ओझेल पारी देऊ बर्खे झरीमा। हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ती दिनमा गाएको, ती दिनमा गाएको, त्यही भएर त म यहाँ आएको। छाता ओझेल पारिदेऊ बर्खे झरीमा।
हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे सम्झनाले थाल्थ्यो मन चर्किने,
फर्किन त मन कति थिएन, मन कति थिएन, सँगै बस्न कर्मैले दिएन, छाता ओझेल पारी त्यो फर्के झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। मन कति थिएन, मन कति थिएन, सँगै बस्न कर्मैले दिएन, छाता ओझेल पारी देऊ फर्के झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे बौद्धिक मान्छे ठुलै छ सोच, ठुलै छ सोच, कर्म भन्दै टाढिन नखोज, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ठुलै छ सोच, ठुलै छ सोच, कर्म भन्दै टाढिन नखोज, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे यतै बस्नु शरणमै परौला, शरणमै परौला, कान्छी भाउजू व्यवस्था गरौँला, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। शरणमै परौला, शरणमै परौला, कान्छी भाउजू व्यवस्था गरौँला, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। ए भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे सधैँको लागि नेपालमा आउनेछ, नेपालमा आउनेछ, मलाई पनि उमङ्ग लाउनेछ।
कान्छी भन्ने सुर ल्याएको हेर्नु।
मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। नेपालमा आउनेछ, नेपालमा आउनेछ, मलाई पनि उमङ्ग लाउनेछ, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे छोरछोरीको भर्खरै बे भयो, भर्खरै बे भयो, दोरी पनि के भयो के भयो, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भर्खरै भयो, भर्खरै बे भयो, बुढेसकालमा के भयो के भयो, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे यस्तै हुन्छ नमान दिक्क, नमान दिक्क, नेपाल राम्रो लाग्यो कि
बहिनीले नि के कुरा गर्ने, के कुरा गर्ने, को होला र आमा मन नपर्ने, छाता ओझेल पारिदेऊ फर्के झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। के कुरा गर्ने, के कुरा गर्ने, को होला र आमा मन नपर्ने, छाता ओझेल पारिदेऊ फर्के झरीमा। मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे दोहोरीको मायाले साधेर, मायाले साधेर राख्छौँ यतै खुट्टामा बाँधेर, छाता ओझेल पारिदेऊ पर्खे झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। मायामा साधेर, मायाले साधेर राख्छौँ यतै खुट्टामा बाँधेर, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
ए दाइको जुङ्गा भन्दै थियौ सैलायो, भन्दै थियौ सैलायो, अमृताले साइड हाने झैलायो, छाता ओझेल पारिदेऊ पर्खे झरीमा।
भन्दै थियौ सैलायो,
हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भन्दै थियो सैलायो, भन्दै थियो सैलायो, अमृताले साइड हाने झैलायो, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे उनले छोए पित्तल नि सुन होला, पित्तल नि सुन होला, राजा मन नपार्ने कुन होला, छाता ओझेल पारिदेऊ पर्खे झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। पित्तल नि सुन होला, पित्तल नि सुन होला, राजा मन नपार्ने कुन होला, छाता ओझेल पारिदेऊ बर्खे झरीमा। ए भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
मलाई राजा भन्यो नि भन्छ त।
मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
ए मलाई राजा भन्यौ नि भन्न त, भन्यौ नि भन्न त, मन छ मेरो महारानी बन्न त, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भन्यौ नि भन्न त, भन्यौ नि भन्न त, मलाई महारानी बन्न त, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै स्वीकार्ने थिएँ। तिमीले मन दिए चाहिँ, तिमीले मन दिए चाहिँ, गर्न हुन्न अब त बिहे चाहिँ, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। मनले मन दिए चाहिँ, तिमीले मन दिए चाहिँ, गर्न हुन्न अब त बिहे चाहिँ, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे सम्बन्ध होस् माछा र पानीको, माछा र पानीको, म चाहिँ नन्द राजा र रानीको, छाता ओझेल पारी देऊ बर्खे झरीमा। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। माछा र पानीको, माछा र पानीको, म चाहिँ नन्द राजा र रानीको, छाता ओझेल पारी देऊ बर्खे झरीमा। मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे मनो तिमीले नफिजाउ जाल, नफिजाउ जाल, जालमा पर्ने होइनन् यी खनाल, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। नफिजाउ जाल, नफिजाउ जाल, जालमा पर्ने छैन नि खनाल, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे कान्छी भाउजू त्यही भएर रोजेको, त्यही भएर रोजेको, दाइलाई नेपाल रोक्नलाई खोजेको, छाता ओझेल पारी देऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। त्यही भएर रोजेको, त्यही भएर रोजेको, दाइलाई नेपाल रोक्नलाई खोजेको, छाता ओझेल पारी देऊ बर्खे झरीमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
हे मलाई पनि रहर छ फर्कन, रहर छ फर्कन, दुई चार वर्ष मात्रै हो पर्खन, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। रहर छ फर्कन, रहर छ फर्कन, दुई चार वर्ष मात्रै हो पर्खन, छाता ओझेल पारिदेऊ फर्के झरीमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। हो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ ए उता म त सम्झेरै रुन्छु, सम्झेरै रुन्छु, हरेक रातका सपनामा यही हुन्छु। छाता ओझेल पारी देऊ पर्खेझरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। सम्झेर रुन्छु, सम्झेर रुन्छु, हरेक रातका सपनामा यही हुन्छु। छाता ओझेल पारिदेऊ पर्खेझरीमा, भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
रामप्रसाद खनाल र बिमा कुमारी दुराले गाउनुभएको निकै मिठो गीत छाता ओझेल पारिदेऊ बर्खेझरीमा प्राय लोकदोहोरीमा सबभन्दा बढी बज्ने भाका यही हो।
नेपालमा
2054 सालमा रेकर्ड भएको यो गीत सर्वाधिक बजेको गीत। यो गीतका लागि जोरदार ताली दिउँ। यतिखेर भने रामप्रसाद खनाल र मनमाया वाइबा बीच दोहोरी चल्दै थियो। पछि यो रिले दोहोरीमा परिणत भयो। दोहोरीको मजा नै त्यही हुन्छ। रबिन भाइ, नवीन भाइ र श्रीराम दाई, त्यसै गरी मनमाया, कृष्ण, अमृता र शर्मिला समेत कसिनु भयो। चारजना ठिटालाई चारजना ठिटीलाई यो भिडाउँदाखेरि हम्मे हम्मे पर्यो।
मैले चाहिँ दोहोरीमा एउटा हामीले सुरुमा एउटा हाम्रो पुरानो ढर्रा एउटा लिड गर्ने, यता पुरुषतिर पनि र महिलातिर पनि लिड गर्ने, त्यसमा जति रोनक आउँछ नि यो रिले गर्दा मैले चाहिँ त्यसरी क्रस गराउँथेँ पहिला, त्यसरी पनि गराएर हेर्दाखेरि मलाई चाहिँ रमाइलो लाग्ने। अनि अर्को कुरा सँगै बसेका आफ्ना कलाकार साथीभाइहरू, भाइ बहिनीहरू सबैलाई पार्टिसिपेट गर्न पाउँदा आफू मात्रै भन्दा, मैले चाहिँ आफू मात्रै गाउने भन्दा पनि सबैलाई पार्टिसिपेट गराएर गर्दा अझै रमाइलो मान्ने मेरो त्यो एउटा चलन छ, त्यस कारणले मैले त्यो प्रयोग गरेको हुँ है।
उतिखेर रेडियो नेपालको चौतारी अनि लोकगीत 54-55तिरबाट सुरु भएको यो लोकदोहोरी नेपाल टेलिभिजनको मात्र त्यति थिए र म्युजिक नेपाल लगायतका सिने साउन्ड लगायतका ठाउँमा गीतहरू रेकर्ड, रिमा रेकर्डिङमा गीतहरू रेकर्ड हुन्थे। र आज आउँदा साँच्चै भन्ने भने हजारौँ हजार छन्। रामप्रसाद खनालको अमेरिका प्रस्थान पछाडि नेपाली लोकदोहोरीमा हामी रात दिन खट्यौँ। साना साना नानीदेखि वयोवृद्ध बुढा आमा अनि संसारभरिका आमा बुवाहरू सङ्गीतलाई सेवा र सन्देशमा बदलेर हामी यहाँ ल्याउन सफल भयौँ। हामी चाहन्छौँ देशका प्रत्येक स्रष्टाहरूले जे जे गीत गाए ती इन्द्रेणी मार्फत यो स्रष्टा बितेर गए पनि कुनै स्रष्टा तिनका छोराछोरीलाई राखेर पनि यो तपाईँका पिताहरूको, बुवाहरूको, बाजेहरूको सिर्जना हो है भनेर हामी त्यो पुस्ता हस्तान्तरण गराउने एउटा अभिष्ट बोकिरहेका छौँ र इन्द्रेणी स्टुडियो भन्यो भने मलाई विश्वास छ यो आँट, यो तपाईँहरूको आशीर्वाद रामप्रसाद खनालले दिइराख्नु भएको छ आशीर्वाद। आज साँच्चै बहिनीहरू पनि यति खुसी भएर तपाईँलाई फर्किनै नदिने गरेर अरूभन्दा त यस्तो प्रसङ्ग ल्याए कि कान्छी भाउजू राखेर यहाँ घर कुर्न लागि बसे त बस्नुहुन्थ्यो कि भने असफल प्रयोग गर्न खोजेका हुन्।
हुन चाहिँ दोहोरीमा अलिकति छेडखानी पनि हुन्छ, अलिकति भावुक कुराहरू पनि आउँछन्, तर तपाईँहरूले गाउँदाखेरि व्यक्त गरेका दुई चारवटा ती अन्तराहरूले मेरो मनमुटु छोयो र म चाहिँ आफू अलिकति यो परदेशमा बस्ने भए हुनाले होला अलिकति सानो कुराले पनि मन छुन्छ र माया गर्ने मान्छेहरूले त्यसरी चाहिँ भनिदिँदाखेरि पनि कता कता त्यो मन छुन्छ। र मैले चाहिँ त्यो कान्छी भाउजू अथवा अरू कुराहरू भन्दा पनि बहिनीहरूसँग अहिले गाउने क्रममा केही छेडखानी भए र छेडखानीको क्रममा केही त्यस्तो भएको भए दर्शकहरूले माफ गर्नुहुने नै छ।
भगीरथ भट्ट रबिन भाइको विवाहमा जाँदाखेरि उहाँले यति माया गर्नुभएको थियो, मलाई मै नै खानुभएको थियो मेरो बाबु भनेर ढोक गर्ने कस्तो लाग्यो?
भाग्यमान चिरञ्जीवी होस्, एउटा 7 दिन मरोस् भन्दाखेरि पनि के अन्त भन्दाखेरि सबै बाटोमा ढोगिन्छ जसलाई पनि भन्दाखेरि सबै ढोगिन्छ, चिरञ्जीवी चिरञ्जीवी भन्दा 7 दिनै मर्छ भने ऊ चिरञ्जीवी भएर बच्यो। त्यस्तै हजुरको पनि आयु त्यस्तै होस्, मैले त रोग लागोस्, हजुरलाई रोग नलागोस्। मैले त सबै काटेर फालेर केही पनि छैन मेरो।
हजुर पनि चिरञ्जीवी हुनु।
खै हजुर म हुने आश छैन, न धरतीको पल्लो छेउ, अब फेरि भेट हुन गाह्रो।
आज कस्तो लाग्यो भन्नुहोस् त?
आजको कुरा जस्तै भत्काउन खोज्छन्, चौतारो लाएर भत्काउने, ती नरक कुण्डमा बास होस् तिनको। तिनले कहिल्यै पनि मानिसको जन्म नपाउन्, कुकुरको जन्म पाउन् तिनले। र यस्तो भत्काउन खोज्नेहरूलाई म यो अवस्थामा पनि दुनियाँले म फेसबुक हेर्दाखेरिमा ओहो दुई पैसा दिनै पाए हुन्थ्यो भन्ने धारणाले दुई पैसा जम्मा गरेर हजुरबाट म भेट्न आएँ। सधैँ अमेरिका के हेर्नु त फेसबुकमा मात्रै एकपल्ट भेट्नै पाए हुन्थ्यो। ऊ उहाँ बुढो मान्छे गीत सुन्छु, हरेकको गीत सुन्छु, उहाँहरूले त मलाई चिन्नुहुन्छ, म सबैलाई चिन्छु। अब अहिले 14 वर्ष भयो म विदेशमा यता र उता गएको। यही सुन्नुहोस् कि हजुरलाई वनको काँडाले पनि नकोरोस्, ती कोरेर ती काँडा पन्छाउनलाई धर्मशास्त्रले पन्छाउँछ, तपाईँले पन्छाउनु पर्दैन। आपसी आपसी गद्दारी कुत्ता भएर जान्छन्। मेरो भनाइ यही छ।
कस्तो राम्रो।
राम्रो लाग्यो नराम्रो लाग्यो तपाईँहरूले यसले कल्पना गर्नुहोस्। अब मैले जो पनि मलाई लागे रोग अरूलाई नलागोस्, लागेको मान्छेलाई यसो 2-5 रुपियाँ हजुरले दिइदिनु होला भनेर मैले हजुरलाई।
दर्शकवृन्द, रु 50,000 दिन्छु बाबु, 1,000 यो महिना लानुहोस् भनेर त्यही विवाहमा दिनुभयो र 50,000 आज फेरि लिएर आउनुभएको छ। यो 51,000 वास्तवमा जो पीडित छ त्यसैलाई दिनु होला भन्नुभएको छ।
5 भाइ छोरा, एउटा छोरी बिहा भएर गयो, 3टा छोरा गएको थिएँ। उनका नि व्रतबन्ध गर्ने, एउटा अमेरिकी आउने एउटा छोरा थिए, एउटा जापान गयो। छोरीको नि बिहा गरिदिएँ, बालबच्चा भए। मैले व्रतबन्ध गर्ने, छोरी मरेर गए पनि। अरू मेरो बुढी नि घाइते भएर चाहिँ अमेरिकामै छोडेर आएको छु। म ठुलो रोग लाग्यो, रोग लागेर चाहिँ बचेँ भनौँ, 1 करोड रुपियाँ खर्च गर्न सिक्किममा जो पायो सक्दैन थियो होला, छोराहरूले खर्च गरेँ, बचाएँ। अब धेरै दिन चाहिँ जान्न होला।
वा तपाईँ एक वर्ष होइन, तपाईँको धेरै आयु हुनेछ, भगवान्ले सुन्नुहुनेछ। अस्ति हामी दमौलीमा यस्तो दुर्घटना परेको थियो, सायद यो पृथ्वीमा अपवाद होला, सबै तपाईँहरूले आशीर्वाद दिनुहुन्छ। दीपक राजगिरीकोमा आशीर्वाद दिएर पठाउनु भएको थियो। वास्तवमा हामीलाई केही पनि भएन हेर्नुहोस् त। त्यस कारण तपाईँलाई पनि भगवान्ले जोगाउँछन्, हामी विश्वास गरौँ। मेरो प्यारो भाइ रबिन, रबिन जस्तोसुकै दुःखका बेलामा पनि मलाई साह्रै काम दिने, साथ दिने, होस्टेमा हैँसी दिने भाइ। मलाई त्यस कारण नेपालका प्रत्येक परिवार आफ्नो परिवार लाग्छ। र आज हेलमुखको वाडाध्यक्ष पनि आउनु भएको छ, हेर्नुहोस् त कतिजना बिरामी लिएर आउनु भएको छ। हामीले घर पनि बनाइदियौँ धेरै, आज पनि आउनेछ। यो पैसा हामी क्यान्सर पीडितलाई
यो पैसा 5000 रुपियाँ तपाईँलाई पनि रोग लागेको, तपाईँको लागि भनेर मैले अस्ति नै भनेको थिएँ, 5000 तपाईँलाई, अरू इन्द्रेणीमा जहाँ गर्नु पऱ्यो तपाईँको इच्छा। बिख सर्प बिख खानु भने अमृत हुन्छ त्यो तपाईँलाई। ताराले आँसु दिएन क्या, एउटाले भन्यो त्यस्ता कुकुरले चाहिँ गाली गऱ्यो भने भड्कायो भनेर भड्काउँदैन देश, हरेकले सोचिछन्, यही सोच्नु होला।
हस् एकदम धेरै धेरै धन्यवाद छ। यो
दिदीबहिनीहरूलाई रुममाथि 3 तलामाथि कपडा सुकाउन आएर जाँदाखेरि होसियारी हुनुहोला। मेरो सालीको छोरी अस्ति 3 तलाबाट झरेर चाहिँ आम्ला बुढी सबै बाहिर निक्लिएर कुन अवस्थामा बत्ती नम्बर त आशा के हुन्छ, होसमासम्म आइछन्। तर हरेक कुरा दिदीबहिनी दाजुभाइ जोसुकैले पनि अर्को ठाउँमा जाँदा हरेक चिजको होसियारी राख्नु होला।
हेर्नुहोस् त, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छन् बुढापाकाहरूको। वास्तवमा बुवाले कति समय आउनु भएको छ। 50,000मा 5,000 कृष्ण कणेललाई नै, अरू 45,000 दुखी पीडितलाई दिनु होला भन्नुभएको छ। इन्द्रेणी नवनिर्मित भवनको सहयोगार्थ भनेर यहाँ आएको छ। दिदी नमस्कार, तपाईँ नाम के हो?
मेरो सावित्रा बस्नेत हो।
हजुरको?
मेरो उमा देवी खत्री।
वन्दना खत्री $50, निर्मला आचार्य $50, सपना पौडेल $25, गीता लम्साल $25, सविता थापा $25, ललिता $15, अञ्जना पौडेल $20, लक्ष्मी दाहाल $25, पुनम लामिछाने $20, कला थापा $50, मनिता अर्याल $20, करुण गुरुङ $50, शुभ $25, सुदर्शन $25, तुलसी $25, लाल $25, पुनम $15, सरिता $20, आशिष $15, सन्तोष $15, आविष्कार $20, जम्मा $560को 57,200 स्टुडियो निर्माणको लागि भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताली। स्वर्गीय पद्मबहादुर खत्री र स्वर्गीय मनमाया खत्रीको पुण्यतिथिको अवसरमा 5,000
5000 चाहिँ हजुरलाई उ गरेको छ, अब अर्कोलाई
दुखी पीडितलाई दिन्छु म।
यहाँ आउनुहुने सबैजनालाई हाम्रो नमस्कार छ हामी दिदी बहिनीको तर्फबाट। र के हो भनेदेखि हामीलाई यो गएको 7 महिना अगाडि एउटा ठुलो वज्रपात पर्यो होइन। हाम्रो माइती घरमा 7 महिना अगाडि कोभिडबाट 3 जनाको मृत्यु भयो। मेरो आमा, हाम्रो दाई, हाम्रो बहिनी 3 जना स्वर्गीय हुनुभयो कोरोनाले गर्दा 7 महिना अगाडि 5 दिनको अवधिमा।
3जना चाहिँ यो कोरोनाको उसमा चाहिँ स्वर्गीय जानुभएको।
र उहाँहरूको लागि चाहिँ पितृको नाममा हामीले वृद्ध वृद्धाको लागि त्यो बाँडिदिनुहुन्छ भन्ने अनुरोध
हामीले एउटा पितृको नाममा वृद्धलाई चाहिँ
20,000 होइन, 20,220 सावित्रा बस्नेत र उमा खत्रीले आफ्नो पितृको नाममा दिनुभएको छ।
20,100।
उहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ।
कृष्ण कँडेल
झपटबहादुर थापा, श्रीमती देवमाया थापा तथा सपरिवार, स्वर्गीय पिता पहल थापा, स्वर्गीय माता जानुका थापा, स्वर्गीय ससुरा गरुड ध्वज बोगटी, स्वर्गीय सासू चन्द्रवती बोगटी, स्वर्गीय छोरा अर्जुन थापाको नामबाट एकदमै दुखी गरिब मृगौला पीडित, किडनी पीडित तथा क्यान्सर भएका बिरामीहरूलाई 19 जनालाई 5000का दरले दिनुहोला र 5000 इन्द्रेणीको व्यवस्थापनमा राख्नुहोला भनेर 1 लाख दिँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार ताली। कतिको हेर्नुहुन्छ दिदी?
म एकदम आनन्दले हेर्छु।
किन रुनु भएको?
मेरो छोरो गीत हो।
ए, छोरो निधन भयो,
हजुर हजुर हजुर, वर्ष दिन भयो।
1 वर्ष भयो होइन? उहाँको छोराको निधन भएको छ, त्यही छोराको सम्झनामा। ल धन्यवाद। आमै के भन्नुहुन्छ?
म अब तपाईँ सधैँ दाजु सुखी रहनुहोस्, हाम्रो आशीर्वाद हजुरकोमा लाओस्, अर्थ जान्दैनौँ हामी, यही हो हामी बोल्ने, अब हाम्रो यही हो।
कार्यक्रम राम्रो छ होइन, हामी नियमित तपाईँको
रामप्रसाद खनाललाई देख्नुभएको थियो?
सधैँ हेरिन्छ।
नियमित हेर्छु म। उहाँ अमेरिकामा हुनुहुन्छ होइन, उहाँको कार्यक्रम हेरिरहन्छु म।
असार 1 2078 जब लाग्यो, कैयौँ कैयौँ मानिसलाई बिल्लीबाठ बनायो। मानिसको मृत्यु हुने जस्तै पृथ्वीको पनि मृत्यु भयो, त्यहाँ जग्गा जमिनको मृत्यु भयो, लास पनि रहेन। लास जसरी खरानीमा परिणत हुन्छ, खेत बारी घर गोठ सबै खरानीमा परिणत भए मेलम्चीवासीका, हेलम्बुवासीका अनि अनगिन्ती ठाउँमा मनाङवासीहरूका। हामी पुग्यौँ सबभन्दा पहिला, हामीले धेरैलाई देखायौँ, सहानुभूति बटुल्यौँ। हामी त हाम्रो त के छ र, हाम्रो त शरीरलाई त्यागेर जाने हो होइन। त्यसकारण आज एकजना आमा अस्ति राति आउनुभएको थियो, उहाँले करुणा पोख्नुभयो र हामी त्यहाँ पुग्दाखेरि एकजना बुवालाई हामीले जब अर्को घर हाल्नुहोस् है भनेर पैसा दिएका थियौँ। सबभन्दा पहिला जोरदार ताली दिएर सम्मान गरौँ आजको कार्यक्रममा। रविन भाइको विवाहको शुभकामना छ। हेलम्बु गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष सुक्राम तामाङ यहाँ आउनुभएको छ। मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकामा सायद संसारमा त्यति पहिला पुगेको र सबै गाउँ पुगेको सायद हाम्रो लेभलमा कोही हुन सक्दैन र छैन पनि। हामीले बनाउन लागेका हेलम्बुका 17वटा घर बने, तल मेलम्चीका 5वटा घर बने। मेलम्चीमा यसपटक 5वटा घर बनाउन दिएर आएछौँ, हेलम्बुमा एउटा बनाउन दिएर आएछौँ। फेरि 4वटा घरको लागि साह्रै समस्या छ भनेर अध्यक्षज्यूले नै एकदम पीडा पोख्नुभयो। हुन्छ त भनेर मैले बोला। आमा नमस्कार, आमा नमस्कार, आज कस्तो लाग्यो?
नमस्कार। आज रमाइलो लागेछ, बाहिर चाहिँ भित्र चाहिँ रोइ छ, अब यतै रहेछ, अब के गर्नु। घरमा साह्रै बिरामी हुनुहुन्छ, अक्सिजन दिएर राखेको छ।
श्रीमानलाई अक्सिजन दिएर राखेको छ।
हजुर।
तपाईँ यो असार 1 गते पछाडि त आजै यो ऐतिहासिक है, के भन्नुहुन्छ?
हजुर।
आज इन्द्रेणीमा हुनुहुन्छ तपाईँ,
इन्द्रेणीमा हामीलाई जस्तो दुःख चाहिँ कसैलाई नपरोस्, यहाँ भएका बा बुवा मम्मी बहिनी दाजुभाइ सबैलाई खाने गाँस र बस्ने बास चाहिँ कसैलाई नै आवश्यक नपरोस्।
तपाईँको पहिला कति थियो भन्नुहोस् त खेतबारी?
मेरो खेतबारी 35 रोपनी थियो, खेत मात्रै थियो, बारी छैन।
35 रोपनी खेत, कति हुन्थ्यो धान?
हजुर। धान 150 मुरी हुन्थ्यो, अब अहिले एउटा सुर्को छैन।
अहिले एउटा पनि छैन, कुनै पनि खेत कहाँ थियो पनि थाहा छैन।
छैन। खेत कहाँ छ भने खोलो छ।
खोलो खेतमा नदी बगिया छ, मेलम्ची नदी होइन।
हजुर।
के लाग्छ आमा, जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी चाहिँ बाँच्नु ठुलो भन्नुहुन्छ, बाँच्नु चाहिँ ठुलो रहन्छ, बाँचेर केही रहन्छ। अब न बस्ने बास छ, न खाने गाँस छ, न ओढ्ने ओछ्याउने पाउनु छ, न पकाएर खाने भाँडा पाउनु छ। घरमा रोगी हुनुहुन्छ, अक्सिजन लाएर राखेको छ, आफू बाथ रोग छ, उयो अपाङ्ग छोरी लिएर हिँडिरहेको छु त्यहाँ छ। मेरो धनकुमारी गजुरेल।
धनकुमारी गजुरेल।
हजुर।
कै छन् छोराछोरी तपाईँका?
सातवटा छन्, तिनटी छोरी बिहा दिएँ, छोरो कहाँ हुन् थाहा छैन, एउटा कान्छो छोरो यस्तै काठमाडौँतिर पढ्छ। हजुर। कहीँ केही छैन। रमाइलो मलाई घरमा मन पैसा हेर्नु, अक्सिजन दिएर राखेको छ, पकाएर खाने मान्छे छैन।
दर्शकवृन्द हेर्नुहोस् त, अहिले भर्खरै हाँस्यौँ इन्द्रेणीमा रामप्रसाद खनालको त्यो भव्य प्रस्तुतिमा, तर आँसु र हाँसो इन्द्रेणी सुख दुःखको साथी हो। हेर्नुहोस् त, तपाईँहरूले कति साथ दिनुहुन्छ, त्यही साथ हामी पहिलोचोटि लगेर बाँडेपछि पछाडि हामीलाई 34,18,000 रुपियाँ आएको थियो। त्यो पैसा लिएर हामी फेरि बाँड्न गयौँ। यसो हेर्दाखेरि तल हामीले 5वटा 6वटा घर बनाउने थियौँ, 3,66,000 काले दिन्थ्यौँ एउटा घरलाई। त्यही तरिकाले हामीले अघिल्लोचोटिका घरहरूलाई पनि त्यही रुपियाँले दिएका। तर भनेकै दिनमा टक्क उहाँहरूले दसैँ तिनै घरमा मनाउने गरी बनाइदिनु भयो। भुइँचालोमा आएको राज्यको पैसा अझसम्म बाँडिया छैन भनेर गुनासो पुग्नुहुन्छ, बाढी पीडितको त कहिले हो, तर तपाईँले पठाएको पैसा जस्ताको तस्तै हामी त्यसमा समावेश गर्नेछौँ। र आज हेर्नुहोस् त, उहाँलाई यस्तो पीडा छ। आमा रुँदै आउनुभयो रातिमा, अनि हामीले भन्यौँ आमा हामी 3 लाख दिन्छौँ, पछि भइहाल्यो भने 3,66,000 नै पुर्याइदिउँला, तपाईँको घर बनाउला। तर यो अध्यक्षले पनि धेरै, उहाँले हाम्रा गाउँमा धेरै पीडित छन् भन्नुभएको छ, धेरै ठाउँका पीडितहरू हुनुहुन्छ। मलाई लाग्छ लगेको पैसा व्यवस्थापन भयो भने झन् उठाउन पनि खुसी लाग्दो रहेछ। तर कृष्ण कणेलले कसैसँग पैसा भने 1 रुपियाँ ले भनेर कसैसँग मागे होइन। तपाईँको आफ्नै मन लाग्छ दिनुहोस्, मन लाग्दैन नदिनुहोस्, मलाई केही छैन, म गोठालो हो, म त मात्र पुल हो। तर भावना पग्लिन्छ भने दिनुहुन्छ भने कसैले रिस गर्नुपर्ने, कणेलले यसो उठायो भन्नुपर्ने कुरै छैन। यो मानव तीर्थको लागि हो। त्यसकारण म आमालाई रु 3 लाख रुपियाँ धनकुमारी गजुरेल, हेलम्बु गाउँपालिका वार्ड नम्बर 6 काफ्लेमा उहाँको हेर्नुहोस् त 35 रोपनी, एक रोपनीलाई 8-9 लाख रुपियाँ पर्ने त्यो जग्गा कसरी लग्यो हेर्नुहोस् त, कसरी सहनु परिरहेको छ। आमा तपाईँले भन्नुभयो नि जग्गा लगे केही फरक परेन, मान्छे लगे भए आज हामी गफ गर्न पाउँथ्यौँ त।
बाँच्नुभन्दा मान्छे लैदियो भए, मलाई चाहिँ लैदियो भए आनन्द हुन्थ्यो। म चाहिँ बाँच्नाले गर्दा साह्रै पिर भयो।
तपाईँ लैदिए भए यी छोरीहरूले कसको मुख हेर्ने थियो भन्नुहोस् त। त्यस्तो नभन्नुहोस् न, राजा दरबारमा सबै सिद्धिँदा त बाँच्नु पर्यो होइन त, हो कि भन्नुहोस् त।
हेर्नु घरमा बलियो भए रुखा बोटो लगाएर पाल्नुहुन्छ नि त, ज्याला गरेर पाल्नुहुन्छ भने।
तपाईँको छोरीको पनि गएको हो,
हजुर छोरी अपाङ्ग छ,
तपाईँसँगै हुनुहुन्छ कि अन्तै?
यो छोरी गएको छैन, मैसँग हो।
यति धेरै ठुलो सहयोग गर्नुभएको छ, यसमा त म खुसी त कति कति व्यक्त गर्ने भनौँ न, धेरै खुसी भएको छु। तर यस्तो दुःखमा पनि यस्तो पर्छ भनेर अब सोचेको पनि थिएन। अब त्यस्तो हुनेहार दैवले नटार भन्ने एउटा उखान अनुसारको यस्तो बाढी प्रकोप कसरी आयो हामीले पनि अब थाहा नै पाएन। अब बेलुकाको समय थियो, 7-8 बजेतिरको थियो। अब हामी त खाना खानुपर्छ भनेर भित्र पस्या मात्रै थियो, गुडुङ गुडुङ गरेर के को आवाज आयो भनेर यसो बाहिर हेर्दा त पुरै खोलो त आइसकेछ। यतापट्टि त्यो माथिल्लो पुलको दुईवटा परो नभएको भए चाहिँ हामीलाई पनि सबले हामीले पानी पनि भन्न नपाउने हो। त्यो परोले गर्दा हामी चाहिँ बाँच्न सफल भयौँ। यसमा म धेरै खुसी छु। बाँचे संसार देखिन्छ भन्छन्, आज यहाँ आएर बोल्न पाएँ, यसमा म धेरै आफूलाई नै गौरवशाली ठानेको छु। मैले टिभीमा हेरेको थिएँ, बाढीभन्दा अगाडि दिदीहरूले गीत भन्दाखेरि आहा कस्तो राम्रो भन्नुहुन्छ भन्ने लागेको थियो, नाच्दाखेरि आहा हामीलाई पनि त नाच्न आउँछ कि जस्तो लागेको थियो। तर बाढीपछि मैले टिभी त हेरेको छैन, तर पनि आज यहाँ आएर प्रत्यक्ष हेर्दा मलाई धेरै नै खुसी लागेको छ। अनि सहयोग गरिदिनेहरूले यस्तो आपत परेको बेलामा सहयोग गर्नुहोला, थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँले गरेको थोरै सहयोगले ठुलो मान बन्नेछ भन्ने मेरो भनाइ राख्न चाहन्छु।
नम्बर कति हो तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने टेलिफोन?
तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मेरो 98 60 90 73 23। धन्यवाद।
दर्शकवृन्द, हामी त पुल मात्र हौँ, जसले जहाँबाट जसका लागि दिन्छ त्यो पैसा त्यहीँ लगेर दिन्छौँ। इन्द्रेणीलाई व्यवस्थापन भनेको पैसाले आफ्नो जोहो चलाउने हो। 3 लाख छ। यो इन्द्रेणी सङ्गीतका माध्यमबाट हामी चलाएका छौँ, यो विश्वासको पुल हो। यो 3 लाखले तपाईँहरूको 3-4 करोडमा बढी क्षति भएको छ। हुन त केही गर्दैन, तर अप्ठ्यारोमा यो हाम्रो सहानुभूति हो। यसले पनि धेरै के हुन्छ भने तपाईँहरू त कोठामा छाप्रोमा बस्नु भएको छ, अर्काकोमा, त्यस कारण पार्टीमा बस्नुभएको छ।
पार्टीमा
हेर्नुहोस् त, 150 मुरी धान हुने व्यक्ति पार्टीमा बस्छ, 3 लाख छ है।
धन्यवाद। यति ठुलो सहयोग गर्नुभएकोमा कृष्ण अङ्कल, राम सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएको जो जति हुनुहुन्छ उहाँहरूलाई पनि म भित्रैदेखि हार्दिक धन्यवाद दिन्छु। र देश र विदेशमा रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने सबैलाई सेवा नै ठुलो धर्म हो, सेवा गरिदिनुहोस्। आज हाम्रो बस्ने ठाउँ नहुँदा, एउटा घडेरीको टुक्रो नहुँदा, खाने घाँस, बस्ने बास, लगाउने कपडा नहुँदा कस्तो दिन आयो होला, तपाईँहरूले सोचिदिनुहुन्छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
हस् हस्, नमस्कार।
हस् त, धन्यवाद।
हजुरको नाम के हो?
मेरो नाम पवित्र गजुरेल।
पवित्र गजुरेल। अनि तपाईँ घर पनि त्यहीँ हो, 6 नम्बर वार्डै हो?
हजुर, त्यही।
के भन्नुहुन्छ, के भएको छ तपाईँको?
के हुनु मेरो धेरै के हुनु त्यही धेरै थोक भइरहेछ। बाढीले घर लग्यो, तपाईँले त्यो उसको दिनसम्म तपाईँ जाँदाखेरि त्यो 1 गते बाढी आयो, 5 गते तपाईँ वहाँ पुग्नुभयो, हल्देबाट यता घुमेर त्यहाँ थापाटार आउनुभयो। त्यो थापाटार आउँदाखेरि घरमा आइसकेको थिएन खोलो, अनि उता उता गइरहेको थियो, घरमा त आउँदैन, खेत सबै लग्यो नि के गर्छ त, घर छ बसौँला खाउँला, घरमा भएपछि त कमाएर ल्याउँला खाउँला भन्ठानेको थियो त्यति 5 गतेको दिनमा। अनि साउनको 16 गते त सबै घरैमा आइहाल्यो नि खोलो, घर त्यहीँ आउँछ घर आउँदैन भनेर सामना हेऱ्यो, भान्साकोठा पनि त्यहीँ, हाम्रो त तिथि श्राद्ध गर्नुपर्ने, श्राद्धमा आफ्नो घरमै गएर गर्ने भनेर भागे पनि सबै थोक त्यहीँ छोडेको थियो। वात्तै आइहाल्यो गइहाल्यो, घर यतापट्टिबाट आयो खोलो। त्यस दिनमा पन्सेर बसेका छौँ, हामीलाई त केही भएन। अलिअलि खोलो आउँछ, अब त आउँदैन, उता उता जाला, घर चाहिँ उ गर्ला, अलिकति ठाउँ छ, तरकारी रोपौँला, त्यही घरको छेउमा बसौँला भने।
तपाईँको पनि सबै लग्यो।
अनि सबै लग्यो, हाम्रो त सिनितै बनाएर केही नराखी।
तपाईँ नाम के अरे?
मेरो नाम पवित्र गजुरेल।
पवित्र गजुरेल। कतिजना हुनुहुन्छ घर?
घरमा दुईवटा छोरा एउटी बुवा।
कहाँ बस्नु भएको छ अहिले?
अहिले त्यहीँ रोडको छेउमा बसिरहेको छ, घरमै बसेको छ।
केमा?
बस्नु त पार्टीमा बसे होइन, उहाँहरू मेरो घरमा आएर तिमीहरू बस भन्नुभयो। उहाँ घरको मान्छेले आएर अनि चार खुट्टा भएको घरमै बस्नु तपाईँहरू भन्नुभयो।
ए अर्काको घरमा गएर आश्रय लिनुभयो।
तपाईँहरू उहाँहरू रुँदै आउनुभयो, तपाईँहरूलाई यस्तो आपद पऱ्यो हाम्रो घरमा बस्नु भनेर हामी रुनु जानुभन्दा उहाँहरू रुँदै आउनुभयो कि हाम्रो आपद देखेर हामीलाई त बरु सबैजना मान्छे वरिपरि देख्दाखेरि हामीलाई त ओहो सबैजना हुनुहुन्छ, दिउँसोमा त सबैजना हुनुहुन्छ, के छ र नि, के भइछ र हामीलाई, केही भएको छ र? अब छोराहरू छन्, केही भएको छैन, सबै छ नि भने जस्तो हुने त्यस्तो भयो। अनि सबै लगाएपछि त छैन नि अनि केही नि। राति सुत्दाखेरि त खेतका गराहरू टन्नमन्न छन्, घर छ, बिउजिँदाखेरि कहाँ पो छ आफू छैन केही पनि, खोलाको बहर मात्रै छ घरमा, केही पनि छैन। त्यो घरमा भएको खाटहरू सबै हिलोले सबै ढोका खोलेर हिलो लेदो पसिहाल्यो। घर चाहिँ उभिरहेको छ, भित्रको सामान चाहिँ लेदोले कहाँ पो लग्यो थाहा छैन। इन्द्रेणीले के रहेछ सजाउने, के रहेछ सजाउने, दुखे गरिब सबैलाई बचाउने हो, खोलेर सयो, खोलेर सयो, के दोष लाग्यो नि हो, घर खेत बगायो। के रहेछ सजाउने, के रहेछ सजाउने, दुखे पीडित सबैलाई बचाउने हो, खोलेर सयो, खोलेर सयो, के आयो नि हो, बचायो।
धन्यवाद छ, तपाईँलाई दुःख परेको छ, यो पैसा लानुहोस्, घर छिटै बनाउनुहोस् है।
यहाँ त यस्तो छ सरले, वास्तविकता कुरा के छ भनेदेखि उहाँहरूको पनि हजुरले पहिलो लोटकै घरमा उहाँहरूको बनाइसक्ने थियो हामीले। उहाँहरूको सुरुमा उहाँहरूले अघि भन्नुभयो, उहाँहरूको सुरुमा बगाइसकेको थिएन। उहाँहरू अलिकति त्यो ठाउँ अलिकति नछोड्ने हो कि अलिअलि बारी बाँकी थियो, खेत बारी थियो, त्यतिखेर चाहिँ बाँकी भएकोले उहाँहरू अब त्यो ठाउँ भएर अन्त नजाने हो कि भनेर बसिरहनु भएको थियो, नत्र उहाँहरूको घर बनाइसक्ने थियो। तर पनि फेरि पनि त्यसलाई हामीले टारो बनाइसक्ने उ थियो। हजुरले पहिलो लोनमा त्यो 62,22,000 जुन हामीले बुझाइराख्नु भएको थियो, मेरै वडामा बुझाइराख्नु भएको थियो, त्यो पैसाले पनि उहाँहरूको त्यो भित्र पर्थ्यो। तर त्यसमा चाहिँ उहाँहरूको त्यतिखेर बगाइसकेको थिएन, पछि बगायो। अनि जुन त्यो उहाँहरूको लागि चाहिँ अहिले चाहिँ जुन हाम्रो तर्फबाट पनि दिने त थियो, अघि हजुरले निकाल्नुभयो यो भूकम्प पीडितको पैसा अहिलेसम्म पाएको छैन भन्ने कुरा सिस्टममा जानुपर्ने रहेछ। हामीले पनि दिँदाखेरि ठ्याक्कै घडेरी किन्नलाई भनेर पैसा दिनु नमिल्ने, माथिबाट दिने भन्ने आदेश आइसकेपछि हामीले त्यहाँबाट चलाउन नपाउने, त्यही भएर मात्रै हो। अनि उहाँहरूलाई जुन उहाँहरूले रोजेको ठाउँमा हामीले नपाउने, हामीले भनेको ठाउँमा उहाँहरू जानु नभएर मात्रै उहाँहरूको टारो बनाउन नसक्यो।
नमस्कार, नाम?
सीता गजुरेल।
सीता गजुरेल। तपाईँको पनि सबै बगाएको, केही छ कि नै बाँकी?
सबै बगाएको, केही छैन हाम्रो, के पनि छैन, के पनि छैन।
खेत घर कति थियो?
घरबाट खोला हिँडिरहेको छ हाम्रो। अब त्यस्तै 17-18 रोपनी दुई भाग लगाएको छोरा बित्नु भएको छ।
17-18 रोपनी थियो, खाना पुग्थ्यो पुरै।
खाना पुग्थ्यो, खानालाई अब काहीँ छैन हाम्रो।
अब कहीँ छैन, कहाँ बस्यो?
अलिकति त्यो अलिक पाखाको टुप्पामा माथि घडेरी नहुने चारमुरी आयो। हामीलाई घडेरी हुने ठाउँ चाहिँ छैन, सुर्का सुर्का माथि भिरा टुप्पामा अब खोलो गयो, खोलो तल हिँडेपछि त भिरको टुप्पो उसै भइगयो होइन। त्यो अलिकति छैन। भोलि पर्सि उहाँहरूले हेर्नु, तपाईँहरूले हेर्न जाँदा त्यहाँ छ भन्नुपर्छ हामीले है, छैन भन्न पाप लाग्छ। माथि अलिकति तल बिचमा खोला हिँडिराखेको छ घरहरू सम्म जतिमा।
3 लाख छ है। अब त खुसी लाग्यो नि।
अब खुसी लाग्यो, घर बनाउँछ।
हामीले हेलम्बु 6 काफ्लेकी धनकुमारी गजुरेललाई रु 3 लाख दिएका छौँ अहिले भर्खरै। त्यसै गरी पवित्रा गजुरेललाई 3 लाख, सीता गजुरेलको परिवारलाई 3 लाख र अब यहाँ आउनुभएको छ माधव प्रसाद गजुरेल। यसपटक पनि हामीले 10 जनाको घर बनाउने भयौँ। मेलम्चीमा 5 जना, हेलम्बुमा 5 जनाको घर।
नमस्कार, मेरो नाम माधव प्रसाद गजुरेल।
तपाईँ नाम? तपाईँ के के भएको?
मेरो घर खेत केही पनि छैन, अहिले कहाँनिर हो त्यो। म आफू गएर त्यो ठाउँ हेरेँ भने त्यो उभिन सक्ने एउटा ऊ देख्दाखेरि बगरै बगर त्यो आफ्नो जग्गा कहाँनिर के हो त्यो मैले पहिल्याउन सक्दिनँ उभिँदाखेरि।
कति थियो पहिला?
पहिला जम्मा 22 रोपनी जग्गा हो। 22 रोपनी जग्गामा म भाइसँग छुटेर बस्दाखेरि 11 रोपनी ऊ थियो, अंशबन्ड गर्दाखेरि 11 रोपनी भागमा आएको थियो। त्यही 11 रोपनी पनि अहिले एउटा ऊ पनि छैन। अहिले अरूसँगै सहारा लिएर बसेको छु। अहिले यता भक्तपुर आएर अरूको सहारामा बसेको छु म।
कतिजना परिवार?
मेरो 4 जना परिवार।
के भन्नुहुन्छ आज इन्द्रेणीमा आउनु?
सबभन्दा ठुलो त बास रहेछ। त्यति रकम पनि जुटाउन सक्ने म अवस्था मेरो छैन, अझै पनि छैन। म छारेर छु। म अहिले पनि यहाँ यो कार्यक्रम चलाउँदा चलाउँदैखेरि म चक्कर लगाएर 5-6 चोटि बाहिर गएँ। मेरो रकम जुटाउन सक्ने अवस्थै थिएन। यति धेरै रकम जुटाइदिनु भयो इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पठाएको पैसा हामीले यी यसरी कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन अनुसार हामीले दिने गर्दछौँ। पहिला त अझ हामीले जसको पैसा हो उस्तै पैसै लगेर बोकेर 97 लाख रुपियाँ त हामीले पहिला सुरुमा पैसै बोकेर गएका थियौँ। वास्तवमा फेरि गयौँ, सुरुवातमा गएर सबै परिवारलाई सहयोग गरेर आयौँ, पीडित परिवारलाई। र आज लाग्छ सबै सबैको मायाले इन्द्रेणी विशाल मानव तीर्थस्थल बनेको छ। रु 3 लाख एउटा परिवारलाई एकसाथ पाउनु चाहन्छु कुरा होइन। मेरो त्यति बनायो, यो चप्पल फाटेका छाक काटेका आमा बुवाले मलाई विश्वास गरेर पठाउनु भएको पैसा हो। त्यसकारण यो पैसा के घरै बनोस्, अरू चिजमा खर्च नहोस्। वरिपरिका छिमेकीले सघाएर, वार्ड अध्यक्षज्यूहरूले सघाएर उहाँहरूलाई श्रमदान गरेर, यो त बाहिरको फलाम बाहिर किन्दै नकिनी नहुने चिज मात्रै किनेर आफूले श्रमले गरेर काम गर्नुपर्छ। म यो पण्डित परिवारलाई पनि धेरै धन्यवाद दिन्छु। यसपटक भनेका चारैजनालाई स्टुडियोमा बोलाएर हामीले पैसा हस्तान्तरण गरेका छौँ। पक्कै पनि जो जसले पठाउनु भएको थियो, हामीले हेलम्बु र मेलम्चीको लागि आएको पछिल्लो पटकको जुन हामीले दिन बाँकी थियो 34 लाख रुपियाँ, त्यसको सम्पूर्ण लिस्ट हामीले भण्डारी टोलका घरहरूमा हामीले नयाँ बस्ती तार्केमा सबै नामेरोल पढेका छौँ।
घर त जसरी पनि म बनाउँछु, अब आफूले त केही ज्यामी काम गर्न सक्दिनँ।
उहाँले यो जुन सामान किन्नलाई उहाँले उयो गर्यो भने हामी त्यहाँको चाहिँ के गर्नुपर्ने, के कसरी बनाउनु।
तपाईँले यो पैसा अन्त नमास्नुहोस् है, त्यही घरै बनाउन यो टिमले बनाइदिन्छ है।
म चारैजना परिवारलाई अब आर्थिक सहयोग त अब हामीले बिस्तारै गर्ने ठाउँमा आफ्नै ठाउँमा गरौँला। हाम्रो वडा अध्यक्ष दाइ पनि यहीँ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिने प्राविधिक भनौँ न मिस्त्री र लेबरको व्यवस्था चाहिँ अब खर्च उहाँहरूको हुन्छ, त्यो व्यवस्था चाहिँ अब सुलभ दरमा म व्यवस्था गरिदिन्छु।
दिदी धन्यवाद, गिलास लिएर आउनुभएको। हेर्नुहोस् त, गिलास घरै बगाएर ठाँ गिलास दिनुभयो।
उदान तामाङ।
ए लासो व्यापारलाई कसलाई सहयोग गर्नु?
यो चाहिँ मेरो बुवा आमा पनि क्यान्सर रोगले बित्नु भएको छ होइन, यो क्यान्सर रोग लाग्नेहरूले तपाईँले सहयोग गरिदिनु भयो।
10,010 क्यान्सर पीडितलाई दिन बुदान तामाङ, जोरदार ताली। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? रामप्रसाद खनाल विशेष कार्यक्रम तपाईँका साथमा राख्यौँ। निश्चल सिलवालको निकै राम्रो टिम जुन मलेखुदेखि रामप्रसाद खनाललाई खैँजडी बाजाले सम्मान गर्नको लागि आउनुभएको छ, उहाँहरूको यो टिमलाई म सलाम गर्छु। 10,000 रुपियाँ तपाईँको संस्थालाई।
इन्द्रेणीले सम्झ्यो, तपाईँले सम्झिनुभयो, तपाईँको टिमले सम्झ्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो उपस्थितिमा हामीले केही गीतहरू गायौँ अनि तपाईँले केही सहयोगहरू प्रदान गरेको देख्दाखेरि पनि म असाध्यै प्रभावित भएँ। यस्ता महान कर्म गर्ने मान्छेहरू यो देशले चिनोस् र इन्द्रेणी कृष्णजीको टिम सबैलाई फेरि पनि साधुवाद दिँदै म आजलाई यो कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।